बोले गोविन्द भगवानको, मुक्तिनाथ धामको, स्वामीजी महाराजको। अलि ठुलो स्वरमा जय जयकार लगाउँ है, ब्रह्मनिष्ठ स्वामीजी महाराजको। यसरी हात उठाएर जय जयकार लगाइयो भने हाई आउँदैन कि, बिचबिचमा हाई हाई आउँछ नि। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने भक्तहरूलाई म आग्रह गर्न चाहन्छु, आज दोस्रो दिनको कथा अब शुभारम्भ हुन गइरहेको छ, त्यस कारणले सम्पूर्ण भक्तहरू आइदिनुहोला। र विशेष विशेष भगवानको कृपा साझा टेलिभिजन जसले यो यहाँको सम्पूर्ण सत्कर्महरूलाई विश्वभर फैलाउने एउटा जमर्को गर्नुभएको छ, साझा टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्दै र सम्पूर्ण भक्तहरूलाई विशेष आग्रहको साथमा अब हामी भजन कीर्तनलाई ग्रहण गरौँ। केही क्षणमा गुरुवरको आगमन हुन्छ। बोले गोविन्द भगवानको, नारायण भगवानको। एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। सबैले ताली बजाउनु होला। बाहिरी आँखा छेक्यो नि जालले जान्न भन्दा लैजान्छ कालले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि जालले जान्न भन्दा लैजान्छ कालले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बाँचुन्जेल तेरो र मेरो मरेपछि संसार अँधेरो, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। तेरो र मेरो मरेपछि संसार अँधेरो, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बोले नारायण भगवानको। ल दीप प्रज्वलन गर्नुहोला। दीप प्रज्वलन पनि भइसक्यो। अब आरती आनन्दपूर्वक सबैजनाले आरती गर्नुहोला, ताली बजाउँदै भन्दै आउनु, सुन्दर आरती गरौँ। ओम जय सद्गुरु स्वामी प्रभु, जय सद्गुरु स्वामी, सहजानन्द दयालु, सहजानन्द दयालु, बलवन्त बहुनामी। ओम जय सद्गुरु स्वामी। सबैले ताली बजाउँदै आरती गर्नुहोला। चरण सरोज तुम्हारा बन्धु कर जोडी, प्रभु बन्धु कर जोडी, चरणे शीश धयार्थी, चरणे शीश धयार्थी, दुख नाख्या तोडी। ओम जय सद्गुरु स्वामी। नारायण नर भ्राता पामर पतित उद्धार्या, पामर पतित उद्धार्या, अगणित नर नारी। ओम जय सद्गुरु स्वामी, जय सद्गुरु स्वामी। बोले गोविन्द भगवानको। ल अब सबैले आरती लिनुहोला। अब नाचेर मात्र आफ्नो स्थानमा बस्नेछौँ। आरती चरण कमलमा पर्दछौँ शरणमा, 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 आरती चरण कमलमा। ल है सबै नाचेर। ए पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा। ए भगवान
श्री सरस्वती नमः। श्री सद्गुरु चरणकमलकृताभ्यां नमः। नमः परमहंसास्वादित चरणकमलचिह्नमकरन्दाय। राधे मेरी स्वामिनी, मेरा राधे तेरो दास। जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास। सब जन सुखी रहुन्, पुण्य बनो सब काम, सबको रक्षा गर्ने उनै जय जय मुक्ति धाम। बोले राधा रानी को, कृष्ण कन्हैया लाल को, श्रीमद् भागवत महापुराण को जय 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 श्री राधे।
जय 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 राधे।
अब एकैछिन सङ्कीर्तनको माध्यमबाट आफ्नो मनलाई भगवानमा केन्द्रित गरौँ। हे म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम।
म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम।
भक्ति भाव बढाउनलाई आउन मुक्ति धाम।
ए भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति धाम।
म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम।
ए म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम।
भक्ति भाव बढाउनलाई आउन मुक्ति धाम।
ए भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति धाम।
म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम।
ए म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम।
भक्ति भाव बढाउनलाई आउन मुक्ति धाम।
ए भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति धाम। म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम। म त जप्छु कृष्ण कृष्ण, कोही जप्छन् राम। भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति धाम। ए भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति धाम। हरि भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति। ए भक्ति भाव बढाउनलाई आउनुहोस् मुक्ति धाम।
नारदजीलाई ऋषिहरूले भने, भागवत श्रवण गर्नाले व्यक्तिको हृदयमा ज्ञान, वैराग्य र भक्ति प्रादुर्भाव हुन्छ। नारदजीले प्रश्न गर्नुभयो, प्रभु अरू को को तरछन् त यस कथाको श्रवण गरेर यो पनि सुनाइदिनुहोस्। यो भागवत सुनेर को को तर्छन् प्रभु, को कोलाई फाइदा हुन्छ त? ऋषि भन्छन्, मनुष्य त कुरै नगर, प्रेत पनि, प्रेत मानी उच्च कोटिको प्रेत पनि यस श्रीमद् भागवत कथाको श्रवण गर्यो भने तर्छ। प्रभु प्रेत पनि तर्छ र तर्छ, प्रेत मानी उच्च कोटिको प्रेत जसले जीवनभरि कहिले पुण्य आदि गरेन, यदि उक्त व्यक्तिको परिवारहरू घरमा श्रीमद् भागवत कथा लगाउँछन् या गएर उनको निमित्त श्रवण गर्छन् भने पनि तिनका सारा पितृहरू तर्छन्। श्रीमद् भागवत पुराण भनेको कल्पवृक्ष हो। यदि हजुरको कुनै पनि काम बनेको छैन या कुनै काम रोकिएको छ, जीवनमा परेशानी छ भने मनमा संकल्प गर्नुहोस्, प्रभु मेरो यति काम बनाइदिनुहोस्। 7 दिनसम्म निरन्तर भक्ति भावसहित यहाँ आएर श्रवण गर्नुहोस्, 7वां दिनभन्दा पहिले नै हजुरको काम पुरा हुन्छ। नारदजीलाई ऋषि भन्नुहुन्छ, यसले त प्रेत माने उच्च कोटिको प्रेत पनि तर्छन्। आऊ म तिमीलाई यसै विषयमा एउटा इतिहास सुनाउँछु। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा। कुलीन स्त्री थिइन्, उच्च कुलमा जन्मेकी, नाम थियो धुन्धुली। धुन्धुली भनेको कस्तो भन्दा आँखामा पर्दा लगाइएको, धुन्धुला धुन्धुला देख्ने, बुझ्न नसकेको पृथ्वीलाई, भगवानको वास्तविक रूपलाई जान्न नसकेकी धुन्धुली नाम गरेकी। आत्मदेवजी सधैँ पूजापाठ गर्ने, केही भेटियो भने दान आदि गरेर आउने। धुन्धुली भने दिनभरि यता गयो उता गयो, यसको कुरा उता उसको कुरा यता गरेछ, घरको काम गर्ने होइन, घरमा सधैँ झगडा आदि गर्ने, त्यस्तै प्रवृत्तिकी थिइन्। उहाँहरूको कुनै सन्तान थिएन। न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो वृषम्। एक दिन आत्मदेव कसैको घर पूजा गर्न गइराख्नु भएको थियो। पूजा गर्नुभयो, पूजा गरेपछि विवाहको कार्य रहेछ। नवीन दाम्पत्यलाई आशीर्वाद दिँदै भन्नुभयो, पुत्रवती भव, पुत्रवान भव। एउटा मान्छे छेउको हाँसेछ, ल हेर आफ्नै बच्चा छैन अरूलाई पुत्रवान भव भनेछ। पण्डित बा पहिला आफ्नो त छोराछोरी हुन्, बल्ल अरूलाई आशीर्वाद दिनुहोस्। यति भनिसकेपछि उनको मनमा ठुलो पिर परेछ, किनभने घर बुढी कुरा सुन्दिने, झगडा मात्रै हुन्छ, केटाकेटी पनि छैनन् भनेपछि अब जीवनमा केही रहेनछ, म त यस्तो जीवन जिउँदिन। एकदा सद्विजो दुःखात् गृहं त्यक्त्वा वनं गत। अब यसरी त भएन, घर पनि झगडै हुने हो, बरु वनै जान्छु भनेर जङ्गलतिर हिँडेछन्। पत्नी पनि घर बस्यो, झगडा मात्रै गर्छे। एक दिन एउटा ब्राह्मण बाहिर गएछन्, यस्तै झगडा गरिराख्ने घरमा एउटा यज्ञ सम्पन्न गर्नुभएछ। धेरै उखु पण्डितजीलाई दक्षिणा स्वरूप यजमानले दिएछ। लिएर घर जाँदै हुनुहुन्थ्यो, बाटोमा केटाकेटी खेलेको देख्नुभएछ। सबैलाई एउटा एउटा बाँडिदिँदाखेरि एउटा मात्रै बचेछ हातमा। त्यतिकैमा एउटा गाउँको व्यक्ति भाग्दै भाग्दै गएर उहाँकी श्रीमतीलाई भनेछन्, पण्डितजीले यति उखु ल्याउनु त्यो सबै बाँडिदिनु भयो, घर त एउटा मात्रै लिएर आउनुभयो। घर गए, श्रीमतीलाई लौ भनेर दिए।
श्रीमतीले भ जतिको त सबै बाँटेर यो किन ल्याउन पर्यो भनेर त्यसैले चुटिछ पण्डितजीलाई। पिट्दाखेरि उखु भाँचेर दुई टुक्रा भएछ। पण्डितजीले के भन्नुभएछ भने मेरी प्रिय मलाई कति माया गर्छन्, एउटा उखु पनि दुई भाग गरेर हेर त सँगै खाम भनेर दुई टुक्रा पारे कि भन्नुहुन्थ्यो अरे। त्यस्तै प्रवृत्तिकी धुन्धुली रहेछ। यस्ती श्रीमती छे, छोराछोरी छैनन्। दुखी महाराज आज वनतिर जानुभयो, सबै त्यागेर वनमा गएर बस्नुभएछ। भगवानको ध्यान चित्त गर्ने व्यक्ति पनि कहिलेकाहीँ समाजको कुनै पनि कुराहरूले विचलित हुन सक्छ। त्यसैले आफ्नो मनहरूलाई केन्द्रित गर्नुपर्छ। दुःख जीवनमा धेरै आउँछन्, सबै कोही खुसी छैन जीवनमा, सबैलाई केही न केही केही न केही दुःख सबैलाई छ। तर त्यही दुःखलाई पनि चक्राररिव गच्छति भाग्य पंक्ति, रथको पहिया जस्तो हो भाग्य, आज तल छ भने भोलि फेरि माथि आउँछ। चक्राररिव गच्छति भाग्य पंक्ति, आज तल भएको दुःख फेरि माथि जान्छ, माथि भएको सुख फेरि तल आउँछ। त्यही भएर धेरै सुख छ भनेर आत्तिनु हुँदैन र मात्तिनु नि हुँदैन। सुखमा धैर्य धारण गर्न सक्नुपर्छ। सुख में जो सुमिरन करे तो दुख कहाँ से होए। यदि जो व्यक्ति सुखी छ त्यसले पनि भगवानको पूजा पाठ यदि जप गर्छ भने त्यसलाई दुःख कहाँबाट आउँछ? दुख में सब सुमिरन करे, सुख में करे न कोई। सुख में जो सुमिरन करे तो दुख कहाँ से होए। दुखी भयो भने मात्रै भगवान जप्ने होइन। यदि सुखी व्यक्तिले पनि भगवानको नाम सङ्कीर्तन गर्छ भने त्यसलाई दुःख त कहिले आउँदै आउँदैन। तर हामी के गर्छौँ भने यदि सम्पन्न भयो भने हाम्रो मेहनतले हो, बहुत दुःख गरेर गरेको हो, यति बिग्रिनुपर्छ, यो भगवानले हाम्रो दुःख देख्दै देख्दैनन्। त्यसैमाथि पनि हामी नयाँगाउँवासी विशेष गरेर भाग्यमानी पनि छौँ, किनभने यत्रो मुक्तिनाथ धाम हजुरको सानिध्यमा छ। तीर्थव्रत गर्न अन्त जानु पर्दैन, स्वामीजीको दर्शन गर्न पाइन्छ। रुँदै रुँदै यो जीवनलाई व्यतीत गरेर केही फाइदा छैन। हे जिन्दगानी धेरै सानो बिताउ हाँसी हाँसी,
जिन्दगानी धेरै सानो बिताउ हाँसे हाँसे।
मुक्तिधाम हाम्रो गाउँमा धन्य नै गाउँवासी।
ए मुक्तिनाथ हाम्रो धाम धन्य नयाँ गाउँवासी।
जिन्दगानी धेरै सानो बिताउ हाँसी हाँसी,
ए जिन्दगानी धेरै सानो बिताउ हाँसे हाँसे।
मुक्तिनाथ हाम्रो गाउँमा धन्य नै गाउँवासी।
ए मुक्तिनाथ धन्य गाउँ धन्य नयाँ गाउँवासी। श्री राधे हरिबोल। सबैले ताली बजाउनु होला। हरिबोल।
जिन्दगानी धेरै सानो बिताउ हाँसी हाँसी,
ए जिन्दगानी धेरै सानो बिताउ हाँसे हाँसे।
मुक्तिनाथ हाम्रो गाउँमा धन्य नै गाउँवासी।
ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी।
जिन्दगानी धेरै सानो बिताउ हाँसी हाँसी,
ए जिन्दगानी धेरै सानो बिताउ हाँसे हाँसे।
मुक्तिनाथ हाम्रो गाउँमा धन्य नै गाउँवासी।
हरि मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी।
जिन्दगानी धेरै सानो बिताउ हाँसी हाँसी,
ए जिन्दगानी धेरै सानो बिताउ हाँसे हाँसे,
मुक्तिनाथ हाम्रै गाउँमा धन्य नै गाउँवासी।
ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी।
दुईटै हातलाई प्रेमले माथि गर्दै
श्री राधे।
मुक्तिनाथ हाम्रो गाउँमा धन्य नै गाउँवासी।
ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी। ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी। मुक्ति
जिन्दगानी धेरै सानो बिताउ हाँसी हाँसी,
जिन्दगानी धेरै सानो बिताउ हाँसे हाँसे,
मुक्तिनाथ हाम्रो गाउँमा धन्य नै गाउँवासी।
ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी।
मुक्तिनाथ
ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी। ए मुक्तिनाथ हाम्रो गाउँमा धन्य नयाँ गाउँवासी।
बोले राधा रानीको जय।
जय।
यहाँ धुन्धुकारी गणिकाद्वारा मारियो भन्ने सुखदेवजी महाराजले सब सुन्नुभयो तीर्थमा। मेरो भाइलाई त मारेछन् भन्ने सुनेपछि गया आदिमा गएर श्राद्ध गर्नुभएछ। ल त्यसको पनि को छ र मै हुँ, श्राद्ध गरिदिनु भयो। र घुम्दै घुम्दै एक दिन गाउँमा जानुभएको रहेछ। गाउँमा थाहा भयो सुखदेवजी महाराज गोकर्णजी महाराज आउनुभएको छ भनेर गोकर्णजी महाराजलाई सबैजना हेर्न भनेर आए। गोकर्णजी महाराज बाहिर पलङमा बिस्तारा आरामसित लगाएर सुत्नुभएछ आँगनमै। राति उहाँलाई एउटा प्रेत, जो कि शरीर धारण गर्न नसकेको प्रेत, आवाज मात्रै सुतेको बेलामा आएछ। गोकर्णजीको आँखा खोल्यो, हेर्नुहुन्छ होइन को हो, बोल्न सक्दैन, त्यही पनि फेरि घरि स्याल बन्छ, घरि के भन्छ, रूप धारण गर्न सकिरहेको छैन, होइन को हो तिमी, बोल्दैन। आफ्नो कमण्डलुबाट जल लिनुभएछ, अभिमन्त्रित गरेर त्यसमाथि सिञ्चन गरिदिएको त आफ्नो भाइको बल्ल वाणी प्रकट हुन थाल्यो। के भन्छ? अहं भ्रात त्वदीयोऽस्मि धुन्धुकारीति नामत। चिन्नु भएन र दाई, म त हजुरकै भाइ हो धुन्धुकारी। अनि यस्तो किन भएका त? मैले जीवनमा कहिले धर्म कर्म गरिन, अलिअलि धर्म गरेको भए पनि हुन्थ्यो, त्यति पनि गरिन, सधैँ पापमय बनिरह्यो जीवन। लास्टमा अहिले मरेपछि प्रेत बनेको छु, प्रेत पनि उच्च कोटिको, जसले शरीर पनि धारण गर्न सकिरहेको छैन, वाणी पनि प्रकट भएको छैन। गएर कुनै वृक्षमा गएर सहारा लिने कोसिस गर्छु, यताबाट हावा चल्छ, फेरि उडाएर यता जान्छु उता जान्छु, खान पाएको छैन, बहुत दुखी छु। लौ न दाई, केही गरिदिनु पर्यो म पापीलाई पनि। धुन्धुकारीले भनेछ। गोकर्णजी भन्नुहुन्छ, अरे भाइ मैले त गया आदिमा तिम्रो श्राद्ध गरेको हो, मैले जब सुने कि तिम्रो मृत्यु भएछ भन्ने, मैले गया आदिमा तिम्रो श्राद्ध गरेको हो, तर्पण आदि गरेँ। धुन्धुकारी के भन्छ, तपाईँले हजार चोटि गयामा गएर श्राद्ध गरे पनि म मुक्त हुन्न प्रभु, म त उच्च कोटिमा गएछु, फर्स्ट क्लास, दुष्टताको पनि चरम शिखा, एकदम माथि। श्राद्धले मात्रै त हुन्न, लौ न दाई, केही गर्नु पर्यो, के गर्ने त भनेर गोकर्णजीले भन्नुभएछ, तिमी आज जाऊ, भोलि फेरि आउनु, म विचार गर्छु। बिहान सबै गाउँका गोकर्णजीलाई भेट्न आएछन्। ओहो के छ कसो छ? गोकर्णजीले राति यस्तो यस्तो भयो, आज भाइ आएथ्यो सपनामा, यसो यसो भन्छ, के गर्ने हो, कसरी तर्ला भन्दा खै कसरी हो हामीलाई त थाहा भएन। गोकर्णजीले ध्यान गर्नुभयो, सूर्यनारायणको गतिलाई स्तब्ध गरेर ध्यान गर्दै सोध्नुभयो। सूर्यनारायण भगवानले भन्नुभयो, सप्ताह पाठ गर्नु, भाइ अवश्य मुक्ति हुन्छन्।
त्यसो भए भागवत गर्नु पर्यो भनेर एउटा ठुलो यस्तै मञ्च बनाउनु भएछ र आफू व्यास रूपमा विद्यमान हुनुभयो। कथा श्रवण गराउन सुरु गर्नुभएछ। पहिलो दिन कथा भयो, दोस्रो दिन कथा भयो, तेस्रो दिन, चौथो दिन, पाँचवा दिन, छठा, सातवां दिन जसै समापन भएको थियो। छेउमा बाँसको घारी रहेछ, धुन्धुकारी आउँदो रहेछ, त्यहाँ बस्नलाई हावाले फेरि उडेर अन्त जाँदो रहेछ। त्यही भएर गएर बाँसको बिचमा ग्याप हुन्छ नि, त्यहीँ गएर बसेछ बाँसको बिचमा। त्यताउता हावा लाग्दैन, बिचमा गएर कथा सुनेर ध्यानले बसो। पहिलो दिनमा पहिलो बाँसको खपटा फुटेछ, दोस्रो तेस्रो हुँदाहुँदै सातवां दिन त पुरै बाँस फुटेपछि विशाल साक्षात परमात्माको स्वरूपमा आज धुन्धुकारी प्रकट भएछ। हैन तिमी को हौ भनेर सोद्धा म धुन्धुकारी हो। त्यतिकैमा धुन्धुकारी के भन्छ भने धन्यं भगवती वार्ता प्रेत पीडा विनाशनम। म त धन्य गर्छु यस्तो भागवतलाई जसले मृत्युपछि पनि मोक्ष दिलाउँछ। किनभने हामी सबै एक न एक दिन त मर्ने नै हो। अनि भागवत सुनेर प्रेतयोनिमा नगएर सिधै वैकुण्ठ जाने हो। हरे एक दिन त मरिन्छ भागवत सुने तरिन्छ।
एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त
मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त मरिन्छ
भागवत सुने तरिन्छ। हरि बोल। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। ए भगवान,
एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ।
हरि बोल। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ।
एक दिन त मरिन्छ भागवत सुने तरिन्छ।
ए भगवान,
मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। दुईटै हातलाई प्रेमले माथि उठाउँदै एक दिन त मरिन्छ भागवत सुने तरिन्छ। एक दिन त मरिन्छ भागवत सुने तरिन्छ।
एक दिन त मरिन्छ भागवत सुने तरिन्छ तरिन्छ।
हरि बोले राधा रानीको एक दिन त अवश्य नै मर्नु नै छ, किनभने अन्तिम क्षणमा बडो कष्ट हुन्छ।
जय।
प्रभु पहिलेदेखि भगवानले हामीलाई धर्म गर्नको लागि खुला छोडिदिनु भएको छ। जो जति धर्म गर्न चाह्यो गर्न सक्छ। त्यही भएर धन पनि आर्जन गर्नुपर्छ, जीवन यापन गर्नुपर्छ, गृहस्थ जीवनमा काम आदि पनि गर्नुपर्छ। सबै थोकलाई हेर्दै हेर्दै हातमा काम मुखमा राम, हातमा काम मुखमा राम भयो भने यताबाट पनि पुण्य अर्जन भइरहेको छ, उताबाट पनि धन अर्जन भइरहेको छ। दुइटै ब्यालेन्स भयो भने चल्न सजिलो हुन्छ, ब्यालेन्स भएन भने दुःख हुन्छ। ब्यालेन्स भएन भने फोन त लाग्दैन, कसरी गइन्छ त माथि, होइन? ब्यालेन्स भएने बित्तिकै रिचार्ज गर भन्छ नि, त्यो हामीलाई फेरि मरेपछि बल्ल थाहा हुन्छ कि अब रिचार्ज गर्न पर्दो रहेछ, पहिला गरिएन। त्यही भएर जब सत्सङ्ग आदि हुन्छ, भगवानको सङ्कीर्तन हुन्छ, भगवानको लीलाहरूको गान हुन्छ, भजन कीर्तन हुन्छ, त्यसलाई जति सक्दो त्यति आफ्नो कर्णको द्वारा पान गर्ने हो, पिउने हो, जति सकिन्छ पिउने। ल रहेर राख्ने, कसैलाई दिन पर्दैन, माग्दैनन् कसैले, आफ्नो आफैसित हुन्छ। अहिले केही थाहा हुँदैन, अन्तिम क्षणको जो सेकेन्डभरको जो क्षण छ त्यसमा पुरा आफ्नो व्यतीत थाहा भएर आउँछ। त्यतिखेर हजुरले आर्जन गरेको धन मात्रै हजुरसित जाने हो। घरकालाई पहिले थाहा भयो भने त ए ल ल बाहिर लैजाऊ बाहिर लैजाऊ भने बिस्तारा छोयो भने बिस्तारा नै फाल्नुपर्छ। यस्तो जिन्दगी हामी यापन गर्दैछौँ। त्यसैले जति सकिन्छ पुण्य आर्जन गर्नुपर्छ। गृहस्थ जीवनमा समय निकालेर थोरै समय होस्, जति सकिन्छ त्यति बस्ने, तर ध्यानपूर्वक बस्ने। हजुर 5 मिनट दिन सक्नुहुन्छ भने 5 मिनट दिनुहोस्, छठा मिनट दिएर हजुरको घरको कार्य नबिगार्नुहोस्, तर 5 मिनटमा 5 मिनट यहीँ दिनुहोस्, पुरा ध्यान यहीँ केन्द्रित होस्। आज धुन्धुकारीको त्यो विशाल स्वरूप देखेर गोकर्णजी महाराज सोध्नुहुन्छ, तिमी को हो भन्दा म त धुन्धुकारी। त्यतिकैमा एउटा विमान आएछ र धुन्धुकारीलाई लान लगेछ। गोकर्णजीले सोध्नुभयो, होइन यो धुन्धुकारीलाई मात्रै किन लगेको प्रभु? मेरा त यत्रा श्रोतागणहरू छन्, सबैले भागवत सुनेका थिए, सबैको लागि विमान किन आएन, यो धुन्धुकारी मात्रै किन भन्दा प्रभुले भन्नुहुन्छ, हे गोकर्णजी महाराज, धुन्धुकारी मात्रै स्थिर रूपमा भागवत श्रवण गरेको थियो, यसले पुरा भागवत सुन्यो, अरूको त मन घरि यता घरि उता भागिरहेको थियो। त्यही भएर त्यति भइसकेपछि श्रोतागणहरूले के भन्नुभएछ भने, हामी फेरि भागवत सुन्छौँ, अब त ध्यानपूर्वक सुन्ने हो। फेरि विधि विधानले श्रावण मासमा एउटा ठुलो भागवत आयोजना गरिएछ। गोकर्णजी फेरि वक्ताको रूपमा सबैले ध्यानपूर्वक कथा सुनेर सातवां दिन जसै कथा खतम भएको थियो, अयोध्या वासिना पूर्वे यथा रामेण सङ्गतः, जस्तै त्रेता युगमा सबै रामचन्द्र भगवानसित साकेत लोक गएका थिए, त्यस्तै आज तथा कृष्ण ते नीता गोलोकम योगी दुर्लभम, सबैलाई गोलोक लिनलाई साक्षात् भगवान नै प्रकट हुनुभएछ। बोले कृष्ण कन्हैया लालको।
जय जय हो।
यहाँसम्म पतित धुन्धुकारीको उद्धार महात्म्यको पाँचौँ अध्याय यहाँ पूर्ण हुन्छ। अब हामी छठा अध्यायमा प्रवेश गर्दैछौँ। छठा अध्याय भनेको सप्ताह श्रवण गर्ने विधि, सप्ताह कसरी सुन्ने, कहाँ सुन्ने, के यसको नियम छ, त्यसको बारेमा महात्म्यको रूपमा बताउनु भएको छ। देशे देशे तथा सेयं वार्ता प्रेष्या परेत्नतः। देश विदेशमा हल्ला गर्नु पर्यो, सबैलाई भन्नु पर्यो, लौ न यो ठाउँमा कथा हुन लागेको छ, सबैजना आउनु पर्यो, सबैलाई भन्नुपर्छ। त्यही भएर भागवत हुने ठाउँमा प्रचार प्रसार गरिने, सबैलाई थाहा हुनुपर्छ। देशे विदेशे, देशमा मात्रै नभइकन विदेशमा पनि थाहा हुनुपर्छ सबैलाई यहाँ कथा हुँदैछ भन्ने। अनि जो श्लोकहरूको उचित दृष्टान्त दिनमा कुशल, त्यस्ता व्यासको ग्रहण गर्नुपर्छ, जो वैष्णव व्यासको, जो साक्षात भगवान सुखदेवजीको रूप मानेर उनको पूजन पाठ गर्ने, विघ्न निवृत्तिको लागि ब्राह्मणद्वारा पूजा पाठ गराउने, यज्ञ गराउने। विवायं तु समासूय मृदत् पृच्छति यत्नतः। उचित ब्राह्मणहरूलाई, ज्योतिष आचार्यहरूलाई मुहूर्त सोध्ने, कहिले गर्न उचित हुन्छ त प्रभु, कुन समय उचित हो, कतिखेर गर्नुपर्छ भनेर मुहूर्त सोध्नुपर्छ। विवाह यादृशं वित्तं तादृशं परिकल्पयेत्। हामी जसरी आफ्नो घरमा विवाह हुँदाखेरि खर्च गर्न डराउँदैनौँ नि, होइन?
हरे राम।
र ध्यान पनि कति दिन्छौँ, ओहो घर विवाह छ लौ न भनेर अडोस पडोसको सबैलाई बोलाउँछौँ। त्यस्तै विवाह यादृशम, विवाह जस्तै गरेर त्यो यज्ञलाई सम्पन्न गराउनको लागि तन मन धनले सबैजना लाग्नुपर्छ। अनि कथा सुन्दा कथा भन्दा के गर्ने त, खाएर आउने हो कि नखाइकन आउने हो भन्ने विषयमा भोजनं तु परं मन्ये कथा श्रवण कारकम्। यदि उपास बस्नाले कथामा विघ्न आउँछ भने उपास बस्नु पर्दैन। अब कथा त 4 घण्टा 5 घण्टाको हुन्छ, 5 घण्टासम्म कतिखेर भ्याउने हुन्, गएर खान पायो भने त बिहानबाट अहिलेसम्म भोकै छु भन्ने हो भने आफ्नो मन कथालाई छोडेर अन्त जान थाल्छ। त्यही भएर बरु खाएर आउने, खान पनि धेरै नखाने, फेरि लघुशङ्का आदि जानु पर्यो भने कथा छुट्छ, थोरै मात्रामा जति खान सकिन्छ यतिले जतिले पुग्छ आफूलाई थोरै खाएर आउने, ताकि कथामा कुनै प्रकारको पनि विघ्न बाधा नआओस्। अनि कथा जबसम्म चल्छ तबसम्म कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च, मोह माया सबै त्याग गरिदिने यति दिनलाई सब चिज। अब हामी यहाँ आएका छौँ, घरमा कति काम होला छोडेर आएका छौँ, मोह माया एकैछिनलाई छोडिदिने। यति 7 दिन सत्य बोल्ने भएछ भने जीवनमा सधैँ बोल्नुपर्छ, नभए पनि कथाको समय जबसम्म होस् तबसम्म त सत्य बोल्ने, कसैमाथि पनि क्रोध नगर्ने, नरिसाउने, अरूले जे भनोस् सुन्ने, दुईचोटि भन्छ तीनचोटि, जीवनमा पनि कहिले पनि क्रोध नगर्नुहोला। चिन्ता आदि पनि मुक्त हुने। चिन्ता चिता समाख्यातः, चिन्ता भनेको चिताको समान हो जसले हजुरलाई चितासम्म पुर्याउँछ। चिन्ता र चितामा एउटा बिन्दु मात्रैको फरक छ, चिन्ता चिता एउटा मात्र बिन्दुको फरक हो। त्यही भएर चिन्ता आदि नगर्ने, भगवानमा आफ्नो ध्यान पुरा केन्द्रित गर्ने, सत्य बोल्ने, अनि भगवानको सङ्कीर्तन जति सकिन्छ त्यति जोडले गर्ने, भजन कीर्तन गर्ने, भगवानको नृत्य गर्ने, भगवानलाई स्मरण गर्ने। यति सुनिसकेपछि हिजो हामीले सुनेका थियौँ नि, नारदजीले हरिद्वारमा कथा सुन्दै हुनुहुन्थ्यो, भक्ति महारानी त्यहीँ थिइन्, सबै ऋषिगणहरू पनि त्यहीँ थिए। जब सुने अरे भगवान त कीर्तन गरेर पो प्रसन्न हुनुहुँदो रहेछ भन्ने सुनिसकेपछि प्रहलादस्तरधारे तरलगतितया चोद्धवकाश्यधारे वीणाधारे सुरसेशो कुशलतया रागकर्ता अर्जुनो भूत। जब सुने सबैले लौ न भजन गर्नु पर्दो रहेछ, भजन गरे भने भगवान खुसी हुनुहुँदो रहेछ भनेपछि नारदजी वीणा लिएर तयार हुनुभयो। अब यहाँ स्वरको कुशल वक्ता अर्जुन अब राग अलाप्न थाले। इन्द्रो बाधित मृदङ्ग, इन्द्रले मृदङ्ग बजाउन थाले। जय जय शुकार कीर्तने कुमार, जसलाई केही आउँदैन त्यसले जय हो जय हो भन्न थाल्यो। यत्रार्गे भावभक्ता सरसरचनतया व्यासपुत्रो बभूव। यति अलौकिक कीर्तन हुन थाल्यो, त्यहाँ साक्षात परमात्मा नै प्रकट हुनुभयो, भगवान प्रकट हुनुभयो। अनि सोध्नुभयो के छ त तिमीहरूको इच्छा भनेर प्रभुले। प्रभु जहाँ पनि यस्तै कीर्तन होस्, भागवत होस्, उहाँ हजुर आइबक्सियोस्, हाम्रो त यही कामना छ भने। यतिकैमा श्रीमद् भागवत महात्म्य यहीँसम्म पूर्ण हुन्छ। आउनुहोस्, हामी पनि अब कीर्तनको माध्यमबाट आउनेले नाच्नु पर्यो, भगवानलाई त बोलाउनु पर्यो नि होइन? परमात्मालाई जसरी भए पनि हाम्रो यस मुक्तिधाममा बोलाउनु पर्यो, भगवान आउनु पर्यो, सकेकोले नाच्नु पर्यो, गाउन आउनेले सँगसँगै गाउनु पर्यो, जय हो भन्नु पर्यो, सकेका आउने जति नाच्नुपर्छ है। भगवान खुसी हुनुहुन्छ, भगवानलाई बोलाउनु छ। सजिलो भजन गाउनेछौँ।
ओम नमो भगवते वासुदेवाय सबैलाई आउँछ हैन? सबै आउने जतिले गाउने हो, नाच्न आउनेले नाच्ने। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
बोली कृष्ण कन्हैया लाल को जय जय श्री राधे।
जय जय
यस्तै उत्साह बरकरार रह्यो भने भगवानको दृष्टि पनि हामीमाथि चाँडै पर्छ कि। सबैको आवाज जानु पर्यो नि माथि, होइन? म एक्लै गाउने, उहाँहरू एक्लै गाउने भयो भने त भगवान्ले दुई चारजना मिलेर गाएका रहेछन् भनेर ध्यान दिनुहुन्न कि। सबै मिलेर गायो भने नआउने भजन त ठिकै छ, आउँदैन होइन, आउने भजन त जति सक्दो जोडले गाउनुपर्छ। अब हामी माइकबाट बोलेका छौँ, त्यही भएर धेरै ठुलो सुनिन्छ। हजुरहरू त्यहाँ बसे पनि कमसेकम हामीले त सुन्नु पर्यो नि, होइन? बोली राधे राधे। यो ध्वनि श्रीमन नारायण नारायण ध्वनि जब सुखदेवजी महाराज बोले राधा रानीको, जब श्रीमन नारायण नारायण ध्वनि भइरहेको थियो, वेदव्यासी महाराजले श्रवण गर्नुभयो, सुन्नुभएछ होइन, यो नारायण नारायण शब्द गर्ने त पक्कै नै नारदजी हुन्। होइन नारदजी के कारणले आयो भन त? प्रभु तपाईँ दुखी देखेँ मैले, के भएर यस्तो दुखी हुनुभएको, के कारणले गर्दा हजुर यस्तो चिन्तामा हुनुहुन्छ भन्नु त भन्दा, हे नारद, मैले 17 पुराणहरू लेखेँ, 4 वेदको 4 भाग गरेँ, महाभारत जस्तो ग्रन्थ लेखेँ, तैपनि मेरो मनमा सन्तोष छैन, के गर्ने होला भन्दा नारदजीले भन्छन्, प्रभु हजुरले लेख्न त सबै थोक लेख्नु भएछ, तर यस्तो ग्रन्थ लेख्नु भएन जसले भगवानलाई प्राप्त गराउन सकोस्। होइन नारद, तिमी के भन्दैछौ भन्दा, प्रभु म भगवानको लीलाको बारेमा हजुरलाई बताउँछु, सुन्नुहोस्। म पूर्वजन्ममा एउटा दासीको छोरो थिएँ। म एउटा दासीको छोरो, मेरो घरमा दुई चारजना ब्राह्मणहरू चतुर्मास गर्न आउनुभयो। म उहाँहरूको सेवा गर्थेँ, उहाँहरूको प्रसाद ग्रहण गर्थेँ, उहाँहरूसित सँगसँगै कीर्तन भजन गर्थेँ, उहाँसँगै। चतुर्मास समापन गरेर जब ऋषिहरू जान थाल्नुभयो, मलाई बडो नरमाइलो लाग्यो र म पनि पछि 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 जान थालेँ। त्यतिकैमा समस्त ऋषिहरूले भने, अरे नारद, तिम्री त आमा घर छिन्, आमा हुँदा हुँदै वनमा जानु हुँदैन, आमाको सेवा गर। आमाको सेवा गर्नु भनेको पनि भगवानको सेवा गर्नु जस्तै हो, जाऊ नारद। अब नारदजीलाई भगवानको प्राप्ति गर्ने बडो इच्छा बढेको थियो, त्यही भएर नारदजी सोच्न थाल्नुभयो, अब कुनै दिन आमा बित्नुभयो भने त गइहाल्ने हो वन।
नभन्दै एक दिन आमा बिहान उठेर दुध दुहुन जानुभएको रहेछ। रसी जस्तै मानेर खुट्टाले कुचेको त साँप रहेछ, टोकिदियो, आमाको त्यहीँ प्राणान्त भयो। गएर नारदजीलाई बताए, तिम्री आमा त गोठमा जाँदा साँपले टोकेर मरिछन्। नारदजी मनमा नै खुसी हुनुभयो, भगवानले त सुन्नुभएछ, अब पक्का वनमा जाने हो, ध्यान तप गर्ने हो। बोले राधे राधे। वनमा गएर भगवानको जप तप गर्ने हो। अब गए, ध्यान गरेर बसेका थिए, आँख यसो बन्द गरेर ध्यान मात्रै के गरेका थिए, झलप्प भगवानको दृश्य भएछ। आँखा खोले, प्रभु खोज्न थाले। त्यतिकैमा आकाशवाणी भएछ, हे नारद, तिमीलाई त यो दृश्य सिर्फ ब्राह्मणहरूको प्रसाद आदि ग्रहण गर्नाले, ब्राह्मणहरूसित कीर्तन आदि गर्नाले प्राप्त भएको हो, अझै तिमीलाई मेरो भक्ति प्राप्त हुन सक्दैन। त के गरौँ प्रभु भन्दा मन्त्र जप। कौनो मन्त्र जप्ने प्रभु बताइदिनु पर्यो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। यो मन्त्र जप, ओम नमो भगवते वासुदेवाय, 12 अक्षर यानि कि 12 अक्षरले बनेको मन्त्र कौनो भन्दा नमो भगवते वासुदेवाय, यसको जप गर भन्नुभयो। जप गर्न थाले नारदजी। जप गर्दा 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 प्रणान्त भयो। फेरि पुनः दोस्रो जन्ममा भगवानले उनलाई साक्षात एउटा वीणा प्रदान गरिदिनु भयो। ल मेरो सङ्कीर्तन गर। त्यही भएर आज म भगवानले हेर्नु त मलाई ब्रह्माको पुत्रको रूपमा प्रकट गराइदिनु भयो। म कहाँ दासीको छोरो थिएँ, भगवानको लीला बुझ्न सकिँदैन। व्यासजी हजुरले सोच्नुहोस् अनि एउटा यस्तो कुनै शास्त्र लेख्नुहोस् जसले भगवानलाई प्राप्त गर्न सकियोस्। नारदजीको वचन सुनेपछि सुखदेवजी महाराजले सरस्वती नदीको तटमा गएर सरस्वती नदीको जललाई आचमन गर्नुभयो, भगवानलाई स्मरण गर्नुभयो र त्यही नारदजीबाट प्राप्त भएका 4 श्लोकलाई 18,000 श्लोकको रूपमा लेखेर श्रीमद् भागवत महापुराण तयार गर्नुभयो। त्यतिखेर पुस्तकको नाम भनेको, भागवतको नाम भनेको श्री भागवत कथा मात्रै थियो। अहिले श्रीमद् भागवत कथा छ नि, अरू अन्य पुराणहरू सबै पुराण मात्रै हुन्। श्रीमद् भागवत महापुराण महीयते इति महा, जसको द्वारा अरूको महानता थाहा हुन्छ। महीयते इति महा, ते महापुराण लिएर जानुभएछ भगवान नारायणसँग। प्रभु नारायणजीले वेदव्यासीलाई देख्नुभयो, भन वेदव्यासी के कारणले आएका हो? प्रभु मैले यो पुस्तक लेखेको छु, हजुरलाई अर्पण गरौँ कि भनेर ल्याएको हुँ। के नाम हो त यसको भन्दा भागवत। भागवत भनेको के हो भन्दा भगवता प्रोक्तम इति भागवतम, भगवानले जसलाई भन्नुभयो र भगवानको वाणीबाट जो प्रकट भयो त्यो नै भागवत हो भने। लक्ष्मीजी तल पाउ दबाउँदै बस्नुभएको थियो नारायणजीको। हेर्नुभएको त पुस्तकमा आफ्नो कहीँ नामै छैन। अनि भगवानले मनसाय बुझ्नुभएछ लक्ष्मीजीको। लक्ष्मीलाई सोध्नुहुन्छ, हेर त लक्ष्मी कस्तो लाग्यो तिमीलाई यो? लक्ष्मीजीले भन्नुभयो, मेरो केही नामसाम छैन, मैले किन सुन्ने, मलाई त त्यति खास ठिक लागेन प्रभु। त्यसो नभन, पहिला सुन त सही। वेदव्यासी विद्वान हुनुहुन्थ्यो। भगवता प्रोक्तम इति भागवतम, जसले भगवतीले जसलाई भन्नुभएको त्यो नै भागवत हो। आमा भगवती भनेको त हजुर नै हो नि। यता गएर भगवता प्रोक्तम भागवतम भगवानले भनेको भने, यता लक्ष्मीजीलाई गएर भगवत्या प्रोक्तम इति भागवतम, जसलाई भगवतीको मुखारबिन्दुबाट प्रकट भएको भागवत हो। लक्ष्मीजीले भन्नुभयो नै, जबरजस्ती नजोड, सक्छौ भने उचित स्थान देऊ, नत्र भने यसरी नजोड भनेपछि श्रीमद श्रिया सहित कृष्ण, श्री कृष्ण, राधा रानी र कृष्ण भगवान र श्रिया सहित नारायण, लक्ष्मी नारायण भनेर श्रीमद उपाधि श्रीमद् भागवतको अगाडि लगाइयो। त्यही भएर श्रीमद् भागवत महापुराण भन्न गयो। बोले भागवत पुराणको
जय।
अब खुसी खुसी घर आए, भगवानले स्वीकार गरिदिनु भयो। अब दिने पो कसलाई हैन, कसलाई दिने? ग्रहण गर्ने व्यक्तिमा यदि त्यो योग्यता भएन भने त्यो वस्तुको नष्ट हुन्छ। यदि कुनै ठाउँमा अमृत नै बाँटिएको छ भने पनि खराब गिलासमा हालियो भने त खराब हुन्छ नि अमृत पनि, होइन? हो त अमृत, तर गिलास खराब भयो भने त्यो पनि खराब हुन्छ। दिने कसलाई? बल्ल भो पिर पर्न थालेछ। फेरि कसलाई दिउँ भनेर सोच्दै हुनुहुन्थ्यो। त्यतिकैमा आफ्ना पुत्र सुखदेवजी महाराज स्मरणमा आए। सुखदेवजी महाराज आमाको गर्भमा 12 वर्षसम्म बसेर 12 वर्षमा जन्मिने बित्तिकै वन जानुभएको थियो। एकचोटि नारदजी घुम्दै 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 जानुभएछ। राधा रानीका दुईटा प्रिय सुगा थिए। राधा रानीका दुईटा प्रिय सुगा थिए। राधा रानीले बहुत माया गर्नुहुन्थ्यो। राधा रानीले तिनीहरूलाई भन्नुभएछ, हेरौ अब तिमीहरू पृथ्वीमा जाओ, मेरो कृतिहरू फैलाओ, जाओ मेरो गान गरौ भनेपछि एउटा गएर कैलाशमा गएर अन्डा बनेर बसेछन् र अर्को यहाँ परीक्षित बनेर आए। एउटा श्रोता एउटा वक्ता, एउटाले भन्ने एउटाले सुन्ने, दुईटा अलग अलग रूपमा यता गएर अन्डको रूपमा गएर कैलाशमा बसे। अब जबसम्म कुनै भगवानको लीला हुन्न तबसम्म त अन्डा त्यत्तिकै पडिरहन्छ भन्ने बुझेर नारदजी नारायण नारायण गाउँदै गाउँदै पार्वती मातासँग जानुभएछ। माते नमस्कार नमस्कार, किन आयो? भगवान शङ्कर र तपाईँ त खुब मिल्नुहुन्छ होइन? भने हो, बाबाले केही ढाँट्दा नि ढाँट्नुहुन्न होला हजुरलाई भन्दा नै ढाँट्नुहुन्न, सबै बताउनुहुन्छ भने सबै बताउनुहुन्छ। हामीलाई त हामी दुई बिचमा त त्यस्तो केही पनि छैन। ए त्यसो भए भगवानको त्यो घाँटीमा भएका मुण्डहरू कसका रहेछन् त भनेर सोधिएछ। ए त्यो त मैले सोध्दै सोधिनँ, किन नसोध्नु भएको त, नबताउनु भएको, सोध्नु होला। अब बल्ल पार्वतीजीलाई पिर पर्न थाल्यो, होइन त्यो स्वामीको घाँटीमा लट्केका त्यत्रा मुण्ड कसका रहेछन्, यत्रो दिन सोद्धा पनि सोधिएन, बताउँदा नि बताउनु भएन। स्वामी कतिखेर आउनुहुन्छ र सोधौँला भन्दै बसेकी थिइन्। भगवान शङ्करजी आउनुभयो र सोध्नुहुन्छ, हे प्रिय के भयो, तपाईँले मलाई माया गर्नुहुँदो रहेनछ प्रभु, किन देवी? नभए हजुरको त्यो घाँटीमा झुन्डेका त्यत्रा नौवटा मुण्डमाला मलाई किन भन्नु भएन को हुन् भनेर भन्दा, यो त तिम्रो पूर्वजन्मका अवतारहरूका शेष अवतारहरूलाई मैले यहाँ धारण गरेको छु। तिमी अहिलेसम्म जहाँ जहाँ पनि जन्मियौ तिम्रो अवतारहरूको मुण्डहरूलाई मैले धारण गरेको हो देवी। पार्वतीजीले भन्नुभयो, प्रभु हजुरका मुण्ड खै त म पनि धारण गर्छु, म पनि माया गर्छु हजुरलाई भन्दा भगवान भन्नुहुन्छ, भोलेनाथ म त अमर छु, अनि प्रभु म जन्मिने मर्ने हजुर भने अमर किन त भन्दा, मैले त अमर कथाको श्रवण गरेको हुँ, अमर कथाको पान गरेको छु, त्यो हामीलाई पनि भनिदिनु पर्यो लौ न भनेपछि एकान्त स्थान खोज्नु भएछ। एकान्त स्थानमा पार्वतीलाई भन्नुभयो, हेर म अब कथा तिमीलाई सुनाउँदै जाँदैछु, तिमी अँ अँ भन्दै जाऊ, नत्र अब म किनभने प्रभुलाई ध्यान गरेर नै तिमीलाई यो कथा सुनाउन सक्छु। हुन्छ प्रभु भनिसकेपछि शङ्कर भगवानले कथा प्रारम्भ गर्नुभयो। पहिलो दिन अँ अँ भन्दै गए, दोस्रो दिन अँ, तेस्रो, चौथो, पाँचवा दिनपछि त यहाँ जहाँ गएर अन्डा बसेको थियो, सुखदेवजी महाराज फुटेर एउटा सुगाको बच्चाको रूपमा प्रकट भएर अ अ अ भन्दै गए। 7 दिन व्यतीत भयो। शङ्कर भगवानजीले आँखा खोल्नुभयो। पार्वतीजी भन्छन्, प्रभु म त बिचको 2 दिन भोसुकै निदाएछु, अनि प्रिय कसले अँ भनेको त बिचमा भनेर हेर्दाखेरि त सुखदेवजी महाराज हुनुहुँदो रहेछ। लौ न, यसले कथा सुनेछ, अब यो अमर हुन्छ, यसलाई मारिदिनु पर्यो भनेर शङ्कर भगवान मार्न भनेर भाग्नु भएछ। सुखदेवजी महाराज भाग्दै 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 गएर व्यासकी पत्नी आँगनमा बसेकी रहेछिन्, उनको गर्भमा प्रवेश गरे। अनि भगवान शङ्करजी भन्नुहुन्छ, ओ बाहिर आऊ, अब म तिमीलाई मारिदिने हो। त्यतिकैमा व्यासजी महाराज आउनुभयो। प्रभु के भयो र भन्दा अमृतमय कथा यसले श्रवण गर्यो र हजुरको श्रीमतीको गर्भमा गएर बसेको छ, हेर्नुहोस् त। व्यासजीले सम्झाउनु भयो, प्रभु जसले अमृत ग्रहण गरिसकेको छ त्यो कसरी मर्छ र प्रभु, छोडिदिनुहोस् भनेपछि शङ्कर भगवान जानुभयो। यता वेदव्यासजी महाराज हेर्छन्, समय व्यतीत हुँदै गयो। सुखदेवजी महाराज जन्म नलिने हुँदा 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 5, 6, 7 साल, 8 साल, 10 साल, 11, 12 सालसम्म आफ्नो आमाको गर्भमा बस्नुभयो। यता आमालाई पीडा हुन थाल्यो। भगवानले जब उनलाई सोध्नुभयो, किन आउन्नौ त तिमी भन्दा, म आएँ भने हजुरको मायाले मलाई ग्रसित गर्छ प्रभु, म त आउन्न नै, यहीँ ठिक छु। परमात्माले आएर भन्नुभयो, आओ सुखदेव, तिमीलाई मेरो मायाले ग्रसित गर्दैन, आओ भनेको हुनाले 12 वर्षको उमेरमा आमाको गर्भबाट जन्म लिनुभयो। जन्म लिने बित्तिकै वनतिर जानुभएको आज उनै छोराको वेदव्यासजीलाई स्मरण भयो, मेरो छोरो त वनमा गएको थियो, उसैलाई गएर भन्नु पर्यो। बोली राधे राधे।
राधे राधे। कृष्ण दुईको ए घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको। ए राधा आऊ, मेरो पछि पछि आऊ। हेर त हाम्रो दर्शनको लागि यहाँ मुक्तिनाथका भक्तहरू कति लालाहित भएका। जाउँ हिँड, अगाडि नै जाउँ। राधा।
हस् प्रभु।
ए राधा हेर त सबैजना यहाँ बसेका छन् नि, सबैलाई तिमीले राधे राधे भनिदेऊ, म पनि भन्छु राधे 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 राधे।
सबैले प्रेमले राधे राधे।
आहा हेर त राधा, अब आज यहाँ भक्तहरू किन आउनुभएको थाहा छ? ओ धेरै टाढाबाट, भारतबाट स्वयं आज सद्गुरुदेव यहाँ कथा श्रवण गराउनको लागि, हाम्रो गाथा श्रवण गराउनको लागि, यहाँ भक्तलाई प्रफुल्ल बनाउनको लागि धेरै टाढाबाट गुरुदेव पनि आउनुभएको छ। प्रणाम गर राधा, प्रणाम गर। प्रणाम गुरुदेव। आहा हेर त, आज त्यति मात्र होइन राधा, तिम्रो र मेरो नृत्यको निमित्त आज लालाहित भएका छन्। तिमीले नृत्य गर्ने, मैले नृत्य गर्ने, भक्तहरूले ताली बजाउने, तिमी खुसी छौ त राधा? अवश्य प्रभु, खुसी छु। आहा राधा, अब तिमी र म छम छम नृत्य गरेर आनन्दले गाउँ है। ए घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको, कता गए गोपिनी खै पाए नन्नी सुईको। ए कता गए गोपिनी खै पाए नन्नी सुईको। ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। सबैले ताली बजाउनु होला राधा कृष्ण भगवानको। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। ए भगवान गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना हरि। ए राधा हेर त, तिम्रो नृत्य देखेर गोपिनीहरू यी नृत्य गर्नलाई हेर त यता पछि पछि आइरहेका छन्। यी दुईटा गोपिनीहरू पनि अब सँगसँगै नाच्ने रे तिमीसँग। ए राधा तिमी खुसी त छौ?
प्रभु, साह्रै खुसी छु।
आहा, ए राधा हेर है, गोपिनी भन्दा तिमी राम्रो नाच्नुपर्छ नि। अब हेर गोपिनीहरूले छोड्दैनन् फेरि तिमीलाई।
हस् प्रभु, म कोसिस गर्छु।
ए मुनामा खेल्दै हिँड्छन् राधा कृष्ण दुवै, ए यमुनामा खेल्दै हिँड्छन् राधा कृष्ण दुवै, ए भोक तिर्खा केही छैन मस्की हिँड्छन् खुबै, ए भोक तिर्खा केही छैन मस्की हिँड्छन् खुबै, ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। ए राधा तिम्रो हात ल्याउ त खै, हात समातेर नाचौँ। अरे सबैले ताली बजाउँ है, जय हो। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे भगवान गङ्गा यमुनामा राधा कृष्ण, ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना। सबैले ताली बजाउनु होला। हरि बोल। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना हरि। ए राधा हेर त, हाम्रो स्थानमा त गोपिनीहरू आएर नृत्य गरे, कति आनन्द भयो। अब हामी भक्तहरूको बिचमा गएर नृत्य गर्ने है राधा, हुन्छ कि हुँदैन राधा?
हुन्छ प्रभु।
भक्तको बिचमा ल आऊ, मेरो पछि पछि आऊ राधा, यताउति नलाग है, गोपिनीहरूले फेरि गिजाउलान्। आऊ मेरो पछि पछि भक्तको बिचमा गएर नृत्य गर्ने। राधा आऊ ल हिँड, म अलमल परिरहेको छु। हे भक्त हो, थोरै थोरै बाटो छोडिदिनुहोस् है, म अगाडि अगाडि आउँछु। अब हजुरहरूको बिचमा नृत्य गर्नको लागि राधा आऊ न, यता आऊ, ल ल ल ल, म अघि अघि लाग्छु, तिमी पछि पछि आऊ आऊ आऊ। ए राधा प्यारी नक्कली त कृष्ण रहेछन् जाली, ए राधा प्यारी नक्कली त कृष्ण रहेछन् जाली, ए म त जान्छु कृष्ण भेट्न गोकुले सै पाली, ए म त जान्छु कृष्ण भेट्न गोकुल यसै पाली, ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। ए राधा अलि मजाले नाच है। हरि बोल। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे भगवान गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। सबैले ताली बजाउनु होला। हरि बोल। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना हरि। ए राधा तिमीलाई नाच्दा नाच्दा थकै त लागेन?
नाइ प्रभु, थकाइ त लागेको छैन, तर अलिअलि पसिना आएको छ प्रभु।
ओहो राधा, तिमीलाई यहाँ किन नचाहेको थाहा छ?
नाइ प्रभु।
तिमी मोटी छौ नि, मोटी। यो मोटी भएपछि त न बस्न सकिन्छ, न काम गर्न सकिन्छ, न केही गर्न सकिन्छ। यो मोटो शरीरलाई त घटाउनु पर्यो नि, हो कि होइन राधा?
हो प्रभु।
त्यही भएर तिमीलाई नचाउने हो। अझै एक टुक्कामा नाचौँ, जति पसिना आए पनि है राधा।
हस् प्रभु।
ए वृन्दावनमा बज्न थाल्यो मुरलीको धुन, ए वृन्दावनमा बज्न थाल्यो मुरलीको धुन, ए मुरलीको धुन सुनेर ए राधा हेर त, भजन सुरु नहुँदै यता गोपिनीहरू हेर न नाचेको नाचै गरिरहेका छन्। देख्यौ, यस्तो भाव हुनुपर्छ कि। ए हेर त, भजन सुरु भएकै छैन, गोपिनीहरू नाचेको नाचै। आहा, देख्यौ, यस्तै नाच है। ए वृन्दावनमा बज्न थाल्यो मुरलीको धुन, ए मुरलीको धुन सुनेर नाच्यो मेरो मन, ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, आहा गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हरि बोल। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हरि बोल। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना। हरि। ए राधा, अब भन, तिम्रो इच्छालाई त मैले पूर्ण गरे जस्तो लागेको छ, अरू केही इच्छा छ भने भन है।
प्रभु अब अरू केही इच्छा छैन प्रभु, अब सबै भक्तहरूलाई उठाएर भक्तहरूको बिचमा नाच्ने इच्छा छ प्रभु।
ओहो हो राधा, सबै भक्तहरूको बिचमा नाच्ने इच्छा अनि सबैलाई नचाउने इच्छा, अवश्य तिमी चिन्ता नगर, सबै पूर्ण हुनेछ। यहाँ मुक्तिनाथ धामका भक्तहरू, नयाँ गाउँका भक्तहरू त मैले जे भने त्यही मान्नुहुन्छ राधा, तिमी चिन्तै नगर। ए भक्तहरू, आज मेरी राधालाई, मेरी प्यारी राधालाई हजुरहरू सँगसँगै नाच्ने इच्छा जाग्यो रे। ल सबैजना उठिदिनु होला एकपटक। हाम्रो यता कुर्चीमा बस्नुहुने भक्तहरू पनि उठौँ है। ल उठौँ उठौँ, आज राधा कृष्ण भगवानको इच्छा नै यस्तै छ, सबैजना उठिदिनु होला। आज राधा कृष्ण भगवानलाई बिचमा राखेर, ए राधा जाउँ, तिमी र म अगाडि जाउँ, अरू पछाडि पछाडि यताउता नाच्नुहुन्छ है। ए मनुष्यको पापी मन भगवानलाई भुल्छ, ए मनुष्यको पापी मन भगवानलाई भुल्छ, ए जब जब आपत पर्छ कृष्ण नाम लिन्छ, ए जब जब आपत पर्छ कृष्ण नाम लिन्छ। ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, आहा गङ्गा यमुनामा राधा कृष्ण दुईजना। सबैले हात उठाएर आफ्नो शिरमाथि हरि बोल। ए राधा हिँड, बिचमा जाउँ, बिचमा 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 नाच्दै नाच्दै। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। ए राधा ललि नाच है, सबैले हात उठाएर हल्लाउँदै जय हो। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना। हरे। ए राधा, अब हामी यहाँबाट जानुपर्छ। भक्तहरू नाचेको हामी माथि नै वृन्दावन गएर फेरि माथिबाट हेरौँ है, अन्तर्ध्यान भएर।
हस् प्रभु।
ल जाउँ हिँड। अब नाच्दै नाच्दै जाने, भक्तहरू नाचिरहेको हेर्दै हेर्दै पनि जाने है। ए मुसु मुसु हाँसिदिने नजरै डुलाउने, ए मुसु मुसु हाँसिदिने नजरै डुलाउने। अब राधा कृष्ण यहाँबाट जाँदै हुनुहुन्छ, अन्तर्ध्यान हुँदै हुनुहुन्छ, नाच्दा नाच्दै अन्तर्ध्यान हुनुहुन्छ। हजुरहरू सबैले नाचेर उहाँलाई यहाँबाट बिदाई गरौँ है। ए मुसु मुसु हाँसिदिने नजरै डुलाउने, वृन्दावनमा गाई चराउने गोपिनी भुलाउने, ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण नाच्दै, ए राधा नाच्दै नाच्दै जाऊ है। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। सबैले आफ्नो शिरमाथि हात उठाएर, सबैले हात उठाएर ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे भगवान गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। सबैले हात उठाएर जय हो। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना। हरि बोले राधा कृष्ण भगवानको।
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।